जानु नि फेरि।
होइन, यस्तो छ, अब साथीहरूले बोलाउने क्रम त भइ नै हाल्छ, किनभने म यतापट्टि आइसकेपछि त केही न केही त खड्किन्छ नै होइन। तर पनि उहाँहरू पनि नराम्रो त्यस्तो त हुनुहुन्न। मैले त्यही भनिहालेँ नि, सबैभन्दा महँगो कलाकार हो म सिरियलमा। अब पैसाको मूल्यै छैन त्यसमा, सबैभन्दा ठुलो कुरो।
काटौँ काटौँ। अनि तर सुन्नु, काट्नुभन्दा अगाडि कतिौँ जन्म उत्सव हो यो?
आजबाट चाहिँ 29 पुरा भएर 30 लाग्यो। नेपालमा आइसी चल्छ,
डलरमा।
एनसीमा है त ल। र सबैजनाले काम गर्ने भनेको पैसाकै लागि। पैसा किन चाहिन्छ भने पैसा त साधन हो, साध्य त होइन। पैसा भएन भने घर व्यवहार चल्नु पर्यो, खानु पर्यो, गर्नु पर्यो होइन। पैसाको कारणले होइन कि यतापट्टि म अहिले खेलिसकेको भएर चाहिँ उतापट्टि नदेखेको हो।
तपाईँलाई जस्तो एउटा आरोप पनि लाग्छ क्या होइन, एक ठाउँमा टिकेर काम गर्नै सक्दैन, कहिले आफै निकाल्छ, कहिले कता जान्छ, कहिले कता जान्छ भन्नुहुन्छ।
हजुर
तपाईँ टिक्न नसक्नु भएको हो कि टिमले टिकाउन नसकेको तपाईँलाई?
होइन, अब यस्तो छ, अब म चाहिँ समग्रमा प्रोफेसनल्ली काम गर्न चाहने मान्छे हुँ। जस्तै मेरो माग के हुन्छ भने हामी सबै कलाकारहरूको टेलिसिरियल खेल्नेहरूको इन्सुरेन्स हुनुपर्छ भन्ने माग हुन्छ मेरो, पहिलो कुरो होइन।
हजुर,
दोस्रो कुरो, हामी कुनै पनि काम गर्छौँ भने जतिसुकै मिल्ने साथी भए पनि फुटेका रेकर्डहरू छन्, हामी पेपर वर्कमा हार्ड वर्क गरौँ, बसौँ, नर्म्समा काम गरौँ, टर्म एन्ड कन्डिसनमा काम गरौँ भन्छु। अनि अब कतिपय हाम्रो अहिले चलन कस्तो छ नेपालमा भने ठ्याक्क बेलुका फोन गरेर बोलाउने, ल आउनुहोस् है भोलि सुटिङ छ भन्ने, त्यसपछि तपाईँको बोलायो अनि एकैचोटि चाहिँ अब त्यो भाग खेलेपछि फेरि 10-15 भागपछि ल फेरि छ भन्यो भन्ने हुन्छ। अब कलाकारले चाहिँ के चाहन्छ भने जुन आफू जुन प्लेटफर्ममा बसेर काम गरिराखेको हुन्छ त्यो प्लेटफर्ममा चाहिँ निरन्तर आफ्नो अभिनय चाहिँ दर्शक सामु देखाइरहँ भन्ने कलाकारको इच्छा हुन्छ। कतिपय कुराहरूको तालमेल नमिलेको पनि हो होइन। र अब त्यो मलाई लाग्ने आरोप चाहिँ एक ठाउँमा टिक्न सक्नुहुन्न भन्ने आरोप चाहिँ कतिपय आरोप लगाउने साथीहरूलाई थाहा होला, म किन टिक्न सकिनँ, किन टिक्न सक्नु भएन होइन।
आज भनिदिनुहोस् न त, अब सक्किगोनी टिमसँग के गुनासो के छ भनिदिनुहोस् न त।
होइन, मैले भनिसकेँ त, मैले भनेँ नि, सबैभन्दा ठुलो कुरो त यो सबैले सुनिरहनु भएको छ। जति पनि हास्य टेली श्रृङ्खलाहरू, सोसियल चाहिँ ड्रामाका सोसियल सिरिजहरू बनिरहेका छन्, हामी कलाकर्मीहरूको चाहिँ इन्सुरेन्स हुनैपर्छ पहिलो कुरो। किनभने सिन गर्दा गर्दै प्याक्लक्कै कोही मर्ला, कोही के होला। मेरो माग त्यो थियो, मेरो पहिलो माग थियो सक्किगोनीमा होइन। त्यो माग मैले गरेको लगभग उहाँहरूले चाहिँ भद्रगोलबाट चाहिँ उहाँहरू छुटिसकेपछि मैले आफ्नो चलिरहेको क्या जमाना सिरियल बन्द गरेर सक्किगोनीको फर्स्ट सिजनको फर्स्ट एपिसोडको चाहिँ त्यो सिनै मैबाट क्रिएट भएको कथा हो। सिस्नुपानीदेखि यहाँसम्म आइपुग्दाखेरि धतुरेबाटै कतिपय कथाहरू आदरणीय साथीहरूले चाहिँ क्रिएट गर्नुहुन्थ्यो होइन। त्यो भएको हुनाले चाहिँ एउटा पात्रलाई मात्र नभई समग्र हामीले अहिले हिजोको जस्तो कलाकारिता छैन, अहिले एकदमै राम्रो छ। कलाकारितामा लागेर मान्छेहरू सबैजना धेरै कलाकारहरू जन्मिनु भएको छ, बाँच्न सक्ने अवस्था छ भने एउटा सिनियर आर्टिस्टलाई कसरी राख्नुपर्छ, सिनियर आर्टिस्टलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नजानेकै हो।
पक्कै पनि त्यो देख्न सकिन्छ, किनभने बारम्बार छुटिरहनु भएको छ होइन, अथवा छुट्टिएको छ भनौँ न।
अनि तर एउटा कुरा चाहिँ के हो भने म टिम जहाँसुकै भए पनि म नेपाली कलाकारिता जगत मैले छोडेकै छैन। आजसम्म म अनवरत रूपमा यो मेरो दारी कपाल कुनै पनि फुलेको थिएन। मैले धतुरे पात्रको चाहिँ अभिनय सुरु गर्दा यो 67 सालको कुरा हो, त्यहाँदेखि अहिलेसम्म 14 वर्ष भयो म निरन्तर धतुरे पात्रको अभिनय गरिराखेको छु। अब अहिले त दारी कपाल पनि लगभग लगभग बुढो पनि भएँ, 30 वर्ष भएँ होइन।
बुढो नि त हुनुभयो नि।
त्यो भएको भएर चाहिँ ती कुराहरूले चाहिँ अलिकति प्रभाव पार्छ र यो नव आउने चाहिँ नवकलाकारहरूका लागि नै एउटा हौसलाको कुरा हो। हामी कतिपय चाहिँ लथालिङ्ग तालले चाहिँ सुटिङ गरिराखेका हुन्छौँ जस्तै होइन, अनि कतिपय कुराहरू सम्मानका कुराहरू पनि हुन्छन्, आत्मस्वाभिमान सम्मानका कुराहरू हुन्छन् होइन, आत्मसम्मान स्वाभिमानका कुराहरू हुन्छन्, ती कुराहरूले नै प्रभाव पार्छ टिममा रहने नरहने। तपाईँ देख्नुहुन्छ कपिल शर्माले नि त सो छोडेको थियो, हङ्गामा भयो, फेरि आयो सोमा होइन, तर उसले कलाकारिता त छोडेन नि। त्यस्तै हो, धतुरे पनि त्यही नै हो। म आज आदरणीय साथी होइन बल्छी धुर्वे सरसँग छु, यो टिमसँग होइन, मेरो मैले
म दाई। भाइ भन्नुहोस् मलाई,
के भन्नु?
भाइ हुनुहुन्छ, तर पनि आफू जत्तिकै अथवा आफूभन्दा बढी एउटा लेभल बुझेको मान्छे सर हुन्छ जहिले पनि, उमेरले कान्छो भए पनि होइन।
भाइ
त्यो भएको भएर अब तपाईँले होइन भन्नुभयो हल्का रमाइलोमा कति हो के हो भन्नुभयो होइन, उहाँ र मेरो कुरा हल्का रमाइलोमा 1 इयरको हो र हामी अझै 10औँ वर्ष काम गर्छौँ
ओके, एकदम राम्रो।
वाउ
यो अब चाहिँ सकेसम्म यसमा देखिरहेको छु, किनभने पछिल्लो समयमा हल्का
नजानु नि फेरि।
होइन।
होइन
यस्तो छ, अब साथीहरूले बोलाउने क्रम त भइ नै हाल्छ, किनभने म यतापट्टि आइसकेपछि त केही न केही त खड्किन्छ नै होइन। तर पनि उहाँहरू पनि नराम्रो त्यस्तो त हुनुहुन्न, किनभने हरेक क्यारेक्टर बनाउन सक्ने जन्माउन सक्ने मान्छेहरूले एकजना धतुरे नभइकन नहुँदाखेरि पनि त्यस्तो असर त राख्दैन। तर दर्शकहरूलाई चाहिँ जुन फ्रेम उहाँहरूले पाँडेसँग धतुरे हेरिरहनु भएको छ, आज म बल्छी सरसँग छु होइन, अलिकति कस्तो लाग्ला, तर धतुरेको जुन अभिनय स्टाइल जुन खालको चाहिँ उसको धतुरे पात्रको एटिच्युडमा चाहिँ मैले फरकता ल्याएको छुइनँ, मैले सेम नै दिने कोसिस गरेको छु। गुरु यहीँ हुनुहुन्छ होइन, साथीभाइहरू पनि हुनुहुन्छ।
सेम देखिएको पनि छ त्यही क्यारेक्टर, जस त्यो फ्लेभर मेटिएको छैन होइन। अब बल्छी दाइले पनि सोधौँ न, कति पैसामा हायर गर्नुभयो त उहाँलाई,
दादा के भन्ने हो, पैसा सबै भन्ने हो कि मैले
सायद अब यो कुरा चाहिँ म बोलिदिन्छु, नेपालको सबैभन्दा हाँस्य टेली श्रृङ्खला जगतको सबैभन्दा बढी रकम पारिश्रमिक लिने मान्छे हुँ अहिले म यहाँ।
वाउ।
कति रहेछ त?
यति यति नभनौँ न होइन।
मैले अब यो बोलिदिइहालेँ, सरले के भन्नुहुन्छ होइन, सायद
यस्तो हो, मैले चाहिँ कहिले पनि एउटा तपाईँहरूले पैसा सोध्नुभयो होइन, हामी दाई मलाई लाग्छ हामी सबैजना कलाकारिता गर्ने मान्छे एकदमै एउटा ग्रास लेभलबाट दुःख गर्दै गर्दै आएका हुन्छौँ अनि यति धेरै दर्शकले माया गर्नुहुन्छ। मैले चाहिँ दर्शकको माया नै दिएको हो दाईलाई, पैसाभन्दा पनि दाई
एकदम मैले त्यही भनिहालेँ नि, सबैभन्दा महँगो कलाकार हो म सिरियलमा। अब पैसाको मूल्यै छैन त्यसमा, सबैभन्दा ठुलो कुरो मायाको कुरा छ, त्यो नै हो सबैभन्दा हाम्रो ठुलो मूल्य
माया, हजुरहरूको माया
अब जस्तो बल्छी दाइ अलि अगाडि पनि मैले एकपल्ट हेरेको थिएँ क्या, धतुरे दाइ आउँदाखेरिको र त्योभन्दा अगाडिको सिरियलहरूमा चाहिँ केही फरक चाहिँ देखेका छौँ भ्युजकै आधारमा होइन।
चाहिँ।
कमेन्टमा पनि धतुरे बा राम्रो भयो, यता आउनु भएर कलाकारिता छोड्नु भएन भन्ने भयो, कतिको प्रभाव पारेको छ तपाईँहरूको टिमलाई चाहिँ?
होइन। पक्कै पनि अब मैले चाहिँ सक्किगोनी भनेर धेरै कुरा बोल्न मिल्दैन, किनभने मेरा अर्जुनजी साथी, कुमार दाई, कक्रोच त त्यो र म त एकदमै एकदमै साथी हो कक्रोच र म चाहिँ फेरि होइन। मेरी बासेमा सुरुदेखि नै सँगसँगै हामी केही समय काम गऱ्यौँ, त्यसको फेरि ततर्मा पनि चल्ने साथी होइन। त्यस कारणले सबैजना दाईहरू, अग्रजहरू, अब कमल दाई हुनुहुन्छ त्यहाँ धेरै, जस्तो सीता भाउजू हुनुहुन्छ होइन, धेरै दिपकजी हुनुहुन्थ्यो, उहाँले पनि छोड्नुभयो। मैले त्यो विषयमा केही पनि बोलिनँ। यति हो कि दाइले चाहिँ त्यहाँ छोडेको भन्ने कुरा सुनेपछि मैले दाइलाई चाहिँ दाइ सक्किगोनीमा चाहिँ हजुर नगर्नु भएको र भनेपछि अँ अहिले मैले केही समय स्टप गरेँ भन्नुभयो। अनि मिल्छ नि मेरोमा काम गरौँ नि त दाइ के छ र भन्दाखेरि दाइ हुन्छ नि त ल एउटा सहमति गरौँ काम गरौँ भन्नुभयो। त्यसपछि हामी काम गऱ्यौँ। पक्कै पनि एउटा पब्लिकलाई को मनमा बसेको एउटा क्यारेक्टर हो धतुरे भन्ने क्यारेक्टर। त्यस कारणले गर्दाखेरि हल्का रमाइलोमा धतुरेलाई देखिरहँदाखेरि पक्कै पनि मलाई त काहीँ न काहीँ त प्लस त भइहाल्छ, माया गरिहाल्नुहुन्छ, एकदम माया पाएको छु।
जस्तो दाइ अब भन्नै पर्दाखेरि रिस रागले नै छोड्नु भएको हो कि आर्थिक कुराहरू अथवा इकोनोमिक पार्टकोहरूको अलिक बढी आउँछ कि पैसाको कुराहरूमा चाहिँ? किनभने बारम्बार तपाईँ सकेको निबाट मैले जोडिहाल्थेँ।
होइन, एउटा कुरा मैले काटेँ, एउटा कुरा छ, मलाई सिरियल खेलेर गुजारा चलाउनु चाहिँ पर्ने अवस्थाको मान्छे होइन, म सानोतिनो व्यवसायी हुँ होइन। म आजीवन करिबन एसएलसी पास पछि होइन, मैले एसएलसी पास गरिसकेपछि पनि अहिलेसम्म निरन्तर व्यवसायमै छु म। त्यो होइन, त्यो कुनै रिस राग पैसाका कुराले होइन। म चाहिँ के भन्छु भने हामी नीति नियममा बस्नुपर्छ होइन, एउटा पोलिसी बनाउनुपर्छ, एउटा ब्रान्ड भइसकेपछि ब्रान्डले आफ्नो ब्रान्ड देखाउनुपर्छ भन्छु। तर लथालिङ्ग हुन्छ होइन, लथालिङ्गमा त कोही पनि काम गर्न चाहँदैन नि त।
अब तपाईँ त्यहाँबाट छुटिहाल्नुभयो, किनभने यहाँ वर्षौँसम्म होइन, मतलब अहिलेको लागि छुट्नु भएको छ।
छैन, पात्र पो यता आएको त मन कहाँ छुट्छ त अनि।
हो एक्ज्याक्टली, अब वर्षौँसम्म यहीँ गर्नुहुन्छ, यतै देख्नुहुन्छ हल्का रमाइलोमा। बारम्बार सकेकोनीबाट टिमको मान्छेहरू छुट्नु कारण चाहिँ के रहेछ त भनिदिनुहोस् न, अब खोल्न मिल्छ होला नि त।
त्यो त मलाई थाहा छैन, त्यो त उहाँहरूलाई नै सोध्नुपर्ने प्रश्न हो। त्यो चाहिँ त्यो टिमको नेतृत्व अहिले कसले गरिरहनु भएको छ मलाई थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्ने कुरो हो, त्यो त मलाई थाहा भएको कुरो भएन।
बल्छी दाइले सोधौँ न, किन छुट्नु हुँदो रहेछ त टिमहरू अथवा मेम्बरहरू किन छुट्नु हुँदो रहेछ?
मेरोमा छुटेकै छैन अनि कस्तो मलाई ल्याएर नजोच्नु न, टेन्सन दिने क्या।
तपाईँले कसरी लिइहाल्नु,
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने
किनभने कुनै समय तपाईँ पनि छुट्नु भएको हो नि त।
होइन यस्तो खास चाहिँ के भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यो सानो इन्डस्ट्री छ है, कहाँ छुट्ने कहाँ टुट्ने कहाँ फुट्ने यो क्रम चलिरहन्छ।
तर म के भन्छु भने यत्रो सानो भाँडा चाहिँ एउटा यसो निस्किया छुटे जस्तो देखिन्छ यहाँ चाहिँ, तर यता गएर यहाँ जोडिहाल्छ क्या, फेरि यहाँबाट ठोकेर फेरि यहाँ पुग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कोही पनि छुट्टिएको ऊ होइन कि। अनि कहिलेकाहीँ तपाईँहरूले भन्न खोजेको कुरामा नि मलाई चाहिँ हामी पनि धेरै लामो सहकार्य टुटेको जस्तो देखिने भनेर कुरा गर्नुहुन्थ्यो, तर त्यो होइन, म त जुटेमा त सँगै छु दाइसँग होइन। त्यस कारणले गर्दाखेरि फेरि के पनि रहेछ नि, मलाई कति दाइहरूले चाहिँ के भन्नुभयो भने यो कुरा सामान्य कुरा हो, एउटा आफ्नै कोखबाट जन्म लिएको छोरो त बाबाआमासँग छुट्टिन्छ भने कामको सहयात्रामा सिलसिलामा भेटिरहेको साथीहरू कहीँ गएर एउटा अन्डरस्ट्यान्डिङमा झगडा गरेर तर ममा हानाहान गरेर ठुलो केस भएर छुट्टिँदा चाहिँ नराम्रो हो होइन भनेदेखि हामी दुईजना भएर यहाँसम्म आइपुग्यो, अब एउटा एउटा काम गरौँ न त भनेर छुट्टिँदा चाहिँ मलाई लाग्छ यसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई पनि केही मात्रामा टेवा पुर्याउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा यसलाई मैले त्यस्तो नराम्रो रूपमा लिएको छैन, यो केही होइन,
एकदम राम्रो विचार। छुट्नु र जोडिनु भनेको समय अवस्थाले छुटिन्छ होइन।
समय परिस्थितिको कुरा हो।